कार्यक्रमहरूलाई निरन्तर गर्दै जानेछ र यो जुन अहिले तपाईहरुले उत्पादन गर्नुभएको चिजलाई तपाईहरुले बढाउँदै जानुभयो।
लु अब लडाइदिनुहोस् सबले।
उता पर गएको कृषकले।
हामी विगत वर्ष जस्तै यो तपाईँहरू किसानहरूलाई चाहिँ यो चाहिँ उहाँहरूलाई म तोकेरै आएको हुन्छ कि यो भएको कारणले यो जो जसले लाँदै हुनुहुन्छ।
कृषि सामग्री त्यो हिसाबले भयो भने तपाईहरुले थप यसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र पालिकाले
यता पनि काटौँ न। अनि अहिले बरु कति कति अनि सुन्नु त टोकन चाहिँ यता दिनु है, टोकन दिएर मात्र होइन। अहिले चाहिँ अनि गर्नुभएको चाहिँ लु समाएर एकछिन हजुर
हुन्छ।
एउटा चाहिँ दिनु न, बोलाउनुहुन्छ है सरले।
जाने होइन बा भने नि त, आज जाने कि भोलि जाने?
कलर गर्ने, पेन्ट गर्ने, बेक गर्ने, अनि फतलक फतलक फतलक।
थोरैबाटै पनि अब स्टार्ट गरेर लाने हो। आउने दिनहरूमा अब त्यसको नतिजा हेरेर सरकारले त्यसलाई अब कुन नजर लाएर अब फेरि थप प्लस हुँदाखेरि चाहिँ मैले कति पाउनुपर्छ, सरकारले कसरी हेर्नुपर्छ, त्यो पछाडि बुझ्ने कुरा रहन्छ होला मेरो। ठिक छ, खुसी छ, अब यति पाउनु पनि खुसीको कुरा हो।
पौवादुङमा गाउँपालिकाको आर्थिक वर्ष 81-82 मा चाहिँ हामीले कृषिमा चाहिँ एकमुष्ट कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले बजेटिङ गरेका थियौँ र यसमा चाहिँ हामीले विशेष गरी सबैभन्दा धेरै चाहिँ मल्चिङ प्लास्टिक करिब 51 लाखको मल्चिङ प्लास्टिक छ, त्यस्तै प्लास्टिक पोखरी, इलेक्ट्रोनिक स्प्रेयर र यो अरू जति पनि हाम्रा हाते ट्र्याक्टरहरू छन् यी पनि गरेर झन्डै झन्डै हाम्रो 70 लाख जतिको चाहिँ टोटल कार्यक्रम छ साझेदारीमा। त्यसमा किसानहरूको चाहिँ 50% लागत सहभागिता छ भने यसबाट चाहिँ झन्डै 750 किसानहरू चाहिँ पौवादुङमाका 6वटा वार्डमा चाहिँ लाभान्वित भएको अवस्था छ।
उद्यमसँग जोडेर त्यो अन्तखेरि उनीहरूलाई हामीले मिनी टिलर होइन, त्यसै गरी हाम्रो यो मल्चिङ प्लास्टिक भयो, त्यसै गरी टनेल, त्यसै गरी स्प्रेहरू चाहिँ हामीले यो 50% चाहिँ हाम्रो चाहिँ लागत साझेदारीमा हामीले अहिले यो वितरण गरिरहेको छौँ। आज हामीले यो मल्चिङ वितरण गर्दैछौँ। अहिले हामीले वितरण गरिरहेको चाहिँ हामीले विशेष गरेर हाम्रो पौवादुङमा गाउँपालिका चाहिँ अब खुर्सानीको पकेट एरिया पनि भएकोले गर्दाखेरि खुर्सानी धेरै मात्रामा कृषकहरूले अहिले उपलब्ध उहाँहरूले चाहिँ उत्पादन गरिरहनु भएको छ। त्यो खुर्सानीलाई चाहिँ हामीले विशेष गरेर लक्षित गरेर कृषकहरूको माग अनुसार हामीले पुर्याउन सकिरहेको त छैन, तर पनि हामीले सबै कृषकहरूलाई भएसम्म समान तरिकाले वितरण गर्ने र अब आउँदा दिनहरूमा चाहिँ त्यस्ता कृषकहरूको हामीले छनौट गरेर स्तरोन्नति कार्यक्रमहरूमा चाहिँ जोडेर जाने भन्ने हाम्रो लक्ष्य रहेको।
सुरु नै गर्न खोजेको हो। अब मैले 5 रोपनी जग्गामा चाहिँ गर्न खोजेको छु, यहीँ नजिकै हजुर। एकदमै म खुसी छु, तर भने जति अलिक पाइएन। मैले अब भन्न चाहिँ 5वटा भनेको थिएँ, 2टा पाएँ, त्यो चाहिँ सन्तुष्टि छु। अब अरू अब आफूले नै गर्नुपर्ने छ।